दर्शक महानुभावहरू, हामी डोटी जिल्लामा रहेको यो आशिष मण्डलीमा छौँ र यति बेला म पास्टर गर्वलाल तामाङसँग यस मण्डलीको बारेमा, मण्डलीको इतिहास र उहाँले सेवकाई सुरु गरिसकेपछि मण्डलीमा देखेका थुप्रै चुनौतीहरू, बाधा अडचनहरू, विशेष गरी सेवकाईको यो यात्रा चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने बारेमा म कुराकानीको क्रमलाई अगाडि बढाउन गइरहेको छु। तपाईँलाई स्वागत छ।
हुन्छ, हजुरलाई पनि स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
सङ्गतिहरू कस्तो भइरहेको छ?
सङ्गति चलिरहेछ, राम्रै भइरहेछ।
लकडाउनको यो समय एकदमै गाह्रो भइरहेको थियो, धेरैजनालाई हामी भौतिक रूपमा उपस्थित हुन पाएका थिएनौँ। के कसरी सञ्चालन भयो यो आशिष चर्चमा चाहिँ विशेष गरी सङ्गतिहरू?
लकडाउन भए तापनि हामीले चाहिँ रेगुलर 10 बजीदेखि सुरु गर्नुपर्ने सङ्गति थियो र पछि लकडाउनको समयमा चर्चमा सङ्गति चाहिँ यथावतले नै सुरु भयो। कहिले पनि अनि हाम्रो सङ्गति हटेन र 8 बजीदेखि 10 बजीसम्म हामी चाहिँ सङ्गति गरिन्थे र गर्दै पनि छौँ। र अरू चाहिँ झुन्ड झुन्डमा आफ्नो तरिकाले चाहिँ कसै घरमा कसैले चाहिँ झुन्डमा चाहिँ गर्दैछन् उनीहरू।
हुन्छ, हामी डोटी जिल्लामा चाहिँ यसरी यो मण्डली अगाडि बढेको धेरै वर्ष भइसकेको छ र यसको बारेमा हामी यो मण्डलीको इतिहास, त्यसै गरी तपाईँ कुन ठाउँबाट यसरी चाहिँ सेवागाईमा अगाडि बढ्दै हुनुहुन्छ त्यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। र सबैभन्दा पहिले हजुरको व्यक्तिगत हामी परिचयको भागतिर लाग्नेछौँ। हजुर को हुनुहुन्छ, कसरी यसरी मिनिस्ट्रीमा अगाडि बढ्नु भएको छ, छोटो जानकारी दिनुहोस् न।
हुन्छ, जय मसीह।
हजुर।
मेरो नाम गर्वलाल तामाङ, पास्टर गर्वलाल तामाङ र मेरो घर लमजुङ जिल्ला, पहिलाको हिसाबले नौतर गाविस वडा नम्बर 4 हो भने अहिले दोर्ती गाउँपालिका हो, वडा नम्बर चाहिँ थाहा छैन। र म चाहिँ मेरो जन्म 2020 सालमा हो भने मैले विश्वास गरेको चाहिँ 2040-41तिर मैले चाहिँ विश्वास गरेँ। त्यो गाउँमा गाउँमा पञ्चायती काल पनि थिए, धेरै सतावट पनि हुन्थ्यो। सतावटको 2-3 पल्ट परीक्षामा पनि म पछि हटेन अनि मण्डली त्यसरी नै त्यो ठाउँमा अब सेवकाई गर्दै क्रममा फेरि अलिकति गाउँले जीवन भएको कारणले बालबच्चाको भविष्य पढ्नको लागि अलिकति शिक्षा चाहिँ राम्रो हुँदैन। शिक्षा राम्रो हुनको लागि मैले अलि तराईतिर नै झर्नुपर्छ होला, के गरेर पनि बच्चालाई पढाउनुपर्छ भन्ने उद्देश्यले म तराईमा आएँ। नवलपरासीमा बसेँ 4-5 वर्ष। फेरि त्यसपछि म सुदूरपश्चिम डोटी, यही दिपाल डोटीमा चाहिँ 2050 सालमा डोटीमा आएर सुजङ अस्पताल र सुजङ बोर्डिङ स्कुल त्यहाँनिर काम गरेँ। मैले चाहिँ सानातिना पिउनको रूपले, लेबर मिस्त्रीको रूपले काम गर्दै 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 जाँदा र दसौँ वर्ष बित्यो। दसौँ वर्ष बितिसकेपछि त्यहाँनिर मेरो इच्छा भयो, धेरैजना बाइबल कलेज पढेका भाइ बहिनीहरू एनसेबाट, एजीबाट, बिलिभर्सबाट, विभिन्नबाट चाहिँ बाइबल कलेज पढेकाहरू आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो र पनि उहाँहरू 1 वर्ष 2 वर्ष पछाडि उहाँहरू गइहाल्नुहुन्थ्यो। दसौँ वर्ष बितिसकेपछि मण्डलीको तरिकाले चाहिँ डोटेली मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ, प्रभुलाई चिन्नुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ अनि येशूमा मात्र पाप क्षमा छ, मुक्ति छ, साँचो परमेश्वर येशू मात्र हो भन्ने कुरा विस्तृत रूपले उहाँहरूले थाहा नपाएको मलाई महसुस भयो। त्यसपछि मैले चाहिँ अब म चाहिँ सेवकाईमा उत्रिनु पर्ला, म सेवकाई गर्छु भन्ने मलाई त्यो किसिमको दर्शन, त्यो किसिमको बोझ भयो। डोटेलीको मान्छेहरूको बिचमा म सेवकाई गर्छु भनेर मैले कोरियन मित्रहरूसँग, डाक्टर किमसँग सल्लाह लिएँ, मलाई सेवकाई गर्ने मौका दिनु सर, म चाहिँ यतातिर अस्पताल स्कुलको कामभन्दा म सेवकाई गर्न म चाहन्छु भन्दाखेरि उहाँले त्यही अनुमतिमा मैले फेरि सेवकाई गर्दै गएँ। सेवकाई गर्दै क्रममा, गर्दै जाने क्रममा मसँग आर्थिक कुरा त थिएन, म अलिकति नपढेको व्यक्ति भएको कारणले मलाई त्यो कुरामा निकै दुःख भोग्नु पर्यो। तथापि सेवकाई गर्दै जाँदा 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 त्यहाँनिर बिरामीहरू चाहिँ विभिन्न प्रकारका 5 वर्ष, 10 वर्ष, 15 वर्षका पागल भएका मान्छेहरू चाहिँ चर्चमा आए। उनीहरू चाहिँ यसुमा हामीले प्रार्थना गर्दै उनीहरू निको भए। त्यही रूपले चाहिँ मण्डली झन् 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 वृद्धि हुँदै वृद्धि हुँदै गए। अनि 2059-60तिर फेरि ठुलो
यो आशिष यहीँ रोक्न चाहेँ मैले।
सङ्कटकाल भयो।
आशिष चर्च चाहिँ पहिले कस्तो अवस्थामा थियो? भौतिक यो फाउन्डेसन जुन हामीले अहिले देख्न सकिरहेका छौँ धेरै ठुलो छ। पहिले चाहिँ जुन भन्नुभयो भर्खर तपाईँले सेवकाई सुरु गरिसक्दाखेरि कहाँनिर कसरी चाहिँ सुरु गर्नुभएको थियो?
हामीले त्यहाँनिर कोठा कोठामै सङ्गति गर्ने थियो पहिला, मण्डली भवन नहुन्जेलसम्म, कहिले कुन कोठामा कहिले कुन कोठामा, अस्पतालमा, स्कुलमा। र त्यस पछाडि फेरि केही समयपछि हामीलाई अस्पतालकै कम्पाउन्डभित्र कोरियन मित्रहरूले एउटा मण्डली भवन बनाइदिनु भयो। हामी 3-4 वर्ष मात्र त्यहाँ हामीले सङ्गति गर्ने मौका पाए। फेरि कोरियन मित्रहरू बाहिर गइसकेपछि हामीले फेरि हामी पनि निस्किनु पर्ने भयो।
उहाँहरू चाहिँ को हुनुहुन्थ्यो? कोरियनहरू के गर्न आउनु?
कोरियन मित्र डाक्टर किम, अब you sir हुनुहुन्थ्यो, ली सरहरू पनि हुनुहुन्थ्यो।
हजुर, उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो यतातिर?
उहाँहरू चाहिँ कोही चाहिँ डक्टरमा हुनुहुन्थ्यो, कोही चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो।
ए, स्कुलको प्रिन्सिपल, कोही चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ काम गर्नुहुन्थ्यो है, शिक्षा क्षेत्रमा काम गर्नु।
हजुर हजुर हजुर, स्वास्थ्य र शिक्षा क्षेत्रमा काम गर्नुहुन्थ्यो उहाँहरू चाहिँ।
ओके। अनि तपाईँलाई चाहिँ त्यो दर्शन भइसकेपछि अब मण्डलीबाट नै म आफ्नो चाहिँ सेवकाईलाई अगाडि बढाउँछु भन्ने खालको त्यो चाहिँ त्यहाँनिर दर्शन देखिसकेपछि त्यहाँबाट सुरु गर्नुभयो।
हजुर,
र यो ठाउँमा मण्डली चाहिँ स्थापना भएको मिति चाहिँ कहिले हो?
राजपुरमा हामीले अब हामी कोरियन मित्रहरू मिसनरी आएको चाहिँ 2050 सालमा आए र अब त्यसको 10औँ वर्ष पछाडि मात्र त्यहाँनिर सानो मण्डली सङ्गति सुरु भयो राजपुरमा।
हजुर।
अनि 10औँ वर्षमा पनि हामी राजपुरमा बसे। त्यसपछि राजपुरको मण्डली चाहिँ सरकारको जमिनभित्र, अस्पताल चाहिँ सरकारको जग्गा भएको कारणले हामीले त्यहाँ चर्च भवन बनाउँदाखेरि फेरि समस्या भयो। हामीले त्यो चर्च भवन चाहिँ छोड्नुपर्ने बाध्यता भयो। त्यसपछि त्यो छोडेर हामीले फेरि आफ्नै निजी तरिकाले कोरियन मित्रले नै अब पैसाहरू जुटाइदिएर हाम्रो यहाँ जमिन किन्नुभयो अनि मण्डली भवन पनि बनाइदिनु भयो।
त्यो बेला चाहिँ मण्डलीमा कतिजना जस्तो विश्वासीहरू हुनुहुन्थ्यो जब यो भवन बन्यो? भवन त एकदमै ठुलो बृहत देखिरहेको छ, एकदमै ठुलो छ। सुरुवाती दिनहरूमा चाहिँ विश्वासीहरू यो डोटीको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि डोटी एकदम भौतिक रूपमा पनि हामी चाहिँ अलिकति टाढा होइन, जहाँ चाहिँ मान्छेहरूले चाहिँ प्रभुको कुराहरू त्यति सुनेको छैन मान्छेहरूले। पहिलोचोटि तपाईँहरूले चाहिँ यसरी सेवकाई सुरु गर्दाखेरि चुनौतीहरू के कस्ता आए, ती कुराहरूलाई चाहिँ यसो सम्झनु पर्दाखेरि के कुराहरू याद आउँछ?
सुरुमा विश्वासीको रूपमा हल्का विद्यार्थी भाइ बहिनीहरू प्रवेश गरे। अनि विद्यार्थी भाइ बहिनीहरूभन्दा मैले फिल्डमा उत्रिसकेपछि त्यहाँनिर लोकली रूपमा केही मान्छेहरू चाहिँ आउनुभयो, प्रभुमा आउनुभयो, राजपुर छँदै आउनुभयो। अनि त्यसपछि विद्यार्थी भाइ बहिनी थप त्यसमा विद्यार्थी भाइ बहिनीहरू पनि केही केही रूपमा होस्टेलमा बस्नेहरू चाहिँ आउनुहुन्थ्यो।
के उद्देश्य लिएर आउँथ्यो मण्डलीमा? उनीहरूको मेन चाहिँ टार्गेट चाहिँ के हुन्थ्यो मण्डलीमा, के को लागि चाहिँ आउने गर्दथे?
अब उनीहरू शिक्षकहरू पनि थियो, मिसनरीहरू पनि, क्रिस्चियनहरू थियो। हिसाबले अब त्यो केही कुराहरू उनीहरूले जान्यो सुन्यो होला, त्यसैले सङ्गतिमा आउनुहुन्थ्यो, सङ्गति बस्नुहुन्थ्यो। र केही भाइहरू अहिलेसम्म पनि विश्वासमा बलियो नै छन्, त्यतिखेर सुरुवात भएको। र मैले फिल्डमा बाहिर क्षेत्र स्कुल अनि अस्पताल मात्र सीमित नभएर बाहिर क्षेत्रमा पनि हामीले चाहिँ सङ्गति अथवा सुसमाचार प्रचार गर्नुपर्छ भनेर म फेरि लागि परेँ। बाहिरका जति पनि मान्छेहरूसँग अब अथवा लोकल अथवा पूर्वतिर आएको मान्छेहरूसँग केही प्रभाव पार्यो। अनि त्यसपछि मैले 3-4 वर्ष म सेवकैमा उत्रिसकेपछि 3-4 वर्षको भित्रमा 40-50 जना जति विश्वासी चाहिँ भयो।
यो मण्डलीमा त्यतिजना विश्वासीहरू हुनुहुन्थ्यो है
हजुर हजुर, यो मण्डली होइन, माथिको मण्डली। अब यो मण्डली आएको चाहिँ
69 सालमा।
2059 साल राजपुरको मण्डली घोषणा गरे 2059मा। र फेरि हामी त्यहाँनिर त्यहाँ केही समय बस्दाखेरि त्यहाँको वातावरण अप्ठ्यारो भयो। हामी चाहिँ अब अस्पताल चाहिँ सरकारको जमिन भएको कारणले कोरियन मित्रहरू गइसकेपछि फेरि हामीलाई समस्या भयो। हामी आफ्नै तरिकाले समस्या भनेको अब हामी त्यो ठाउँमा बस्न नपाउने भयो भनेपछि उठेर जानु भनेर अब खेताउनु भयो, दुःख दिए।
कस्तो खाले समस्या भयो त्यति बेला? हजुर, तपाईँहरूलाई उठेर जानुहोस् भनेर भन्नुभएको थियो
त्यसपछि अब उनीहरू भनेको त सरकारको सम्पत्ति भयो भनेर भन्नुभयो। त्यसपछि हामी फेरि आफ्नै तरिकाले उहाँहरूसँग सल्लाह लिएर फेरि दिपायल भन्ने ठाउँमा अहिले यही ठाउँमा चाहिँ हामीले चाहिँ
69 सालमा।
2069 भनेपछि त्योभन्दा 69मै अब मण्डली बनिसक्यो भनौँ न, मण्डली बनिसकेपछि।
ठ्याक्कै 10 वर्षपछिको दौरानमा यो मण्डली स्थापना भयो।
हजुर, 10 वर्षपछि।
59 सालमा चाहिँ आशिष चर्च भनेर राजपुरमा तपाईँहरूले सुरु गर्नुभयो, सानो सङ्गति घरमा भए पनि जसरी सुरु गर्नुभयो र त्यसको 10 वर्षपछिको दौरानमा यहाँ चाहिँ मण्डली स्थापना भयो है।
हजुर हजुर हजुर।
र अहिले चाहिँ 69 भनेपछि अहिले धेरै समय, लगभग अहिले हामी हेर्नु पर्दाखेरि 77 सालमा छौँ, 2077 सालमा एकदम धेरै समयको ग्याप हामी यहाँनिर देख्न सक्छौँ। र यहाँ अहिले यहाँसम्म पुग्दासम्म चाहिँ तपाईँले यसो मण्डलीलाई फेरि पनि फर्केर हेर्नु पर्दाखेरि डोटी जिल्ला त्यसै पनि एउटा दुर्गम जिल्ला हो, मैले फेरि पनि यो कुराहरू दोहोऱ्याएँ। मान्छेहरूको विश्वासको हिसाबमा भन्नुपर्दाखेरि विदेशी धर्म अथवा यो मानिसहरू चाहिँ गाई खाने मान्छेहरू होइन, यस्तो यस्तो खाले विभिन्न लालचनाहरू चाहिँ पहिलेदेखि नै लगाउँदा आएको थिए र एउटा शिक्षामा चाहिँ पछाडि परेको, भौगोलिक रूपमा पछाडि परेको क्षेत्र भएको कारणले गर्दाखेरि नि स्वाभाविकै यो कुराहरू, यो प्रश्नहरू उठाउँछन् र लालचनाहरू लगाउँदछन्। तपाईँले चाहिँ के कस्ता कुराहरू चाहिँ सामना गर्नु पर्यो, मान्छेहरूको आरोप प्रत्यारोपहरू के कस्तो सामना गर्नु पर्यो?
अब सुरुदेखि नै यो एकातिर कोरियन मित्रहरू बस्नुहुन्थ्यो सँगै, त्यही बेलामा त उसरी सिधै भन्थे अब तिमीहरू गाई खाने धर्म भनेर।
हजुर
दोस्रो हामी गाउँ गाउँमा जाँदा पनि हामीलाई निकै समस्या नै थिए। यही गाई खाने धर्म अब विभिन्न अब त्यसरी हाम्रो देश हिन्दू देश, हिन्दू राज्यका हिन्दू देशको हिन्दू धर्मको अस्तित्व नै नाश गर्ने तिमीहरूको यो योजना हो भनेर हामीले चाहिँ त्यो प्रकारले पनि सताउँथ्यो। र भन्ने हो भने 2059, 60, 61को बिचको जुन माओवादी देशको एउटा सङ्घर्ष थियो अनि एकदम युद्धकाल हो, त्यो काल त्यो समयमा चाहिँ मलाई झन्डै झन्डै अब प्रशासनमा उनीहरूले चाहिँ सबै धर्मगुरुहरू मिलेर प्रशासनमा मेरो बारेमा चाहिँ उनीहरू कुरा पुगाए।
हजुर
अनि प्रशासनले चाहिँ अब यो बेला चाहिँ मान्छे मार्न सजिलो छ, बरु एकजनामा आर्मी लगाइदिएर गोली ठोकिदिएर मारिदिएपछि सिद्धिहाल्यो नि भन्ने कुरा पनि मैले सुनेँ, म पुगेन त्यो ठाउँमा।
हजुर
अनि त्यस पछाडि मलाई त्यसो भन्ने कुराहरू, अनि त्यस पछाडि अब यो हुन त मेरो यो छानबिन गर्ने काम चाहिँ मेरो होइन, यो चाहिँ प्रधानपतिमा लैजानु भनेर उनीहरूले फेरि त्यो मुद्दा चाहिँ प्रधानपतिमा पुगे। अनि त्यतिखेर चाहिँ अब दुईजना जरसाब र करसाब भन्ने चिन्ने थिएँ मैले पोखरातिर कता कतातिर, ए तामाङजी भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि ए भाइ तिमीले यो धर्म छोड्नु मिल्दैन भने किन भन्दा त तिमीलाई त मार्न तयारी छ कि भाइ, हामीले यस्तो सुनिरहेको छौँ, प्रधानपतिमा यस्तो कुराहरू आए, तिमीले यो हाम्रो डोटी जिल्ला अथवा नेपालकै हिन्दू धर्मको हिन्दू अस्तित्व नै सबै नाश गर्ने भए, त्यस कारणले त्यस्तो भनिरहेको छ, तिमीले मार्न तयारी छ, के गर्ने भाइ भनेर उनीहरूले सोधे। मैले भने मैले चाहिँ पञ्चायती कालदेखि नै मैले गाउँमा सतावट भोगेको, दुःख भोगेको हो, अनि उनीहरूले हापकाई दब्काई गरेर छोड्छ कि भनेर त्यो कुरा सम्झेर मैले उनीहरूलाई भनेको।
त्यो अठोट, त्यो सङ्कल्प तपाईँले लिनुभयो त्यो बेलामा,
हजुर, अनि मैले त्यो कुरा राखेँ। पछि प्रधानपतिमा उनीहरू सबै पुगे। प्रधानपतिले पनि केही कुरा हिन्दू मित्रहरूले केही कुरा सोधे। अब हिन्दू मित्रले टोयलेट गर्ने बेलामा छेत्री बाहुनले चाहिँ जनै चाहिँ कानमा हाल्नुपर्छ अरे। अनि त्यो चाहिँ तिमीले यदि तिमीहरू हिन्दू हो भने जनै चाहिँ कानमा लगाएर टोयलेट गर्नुको अर्थ के हो त्यो बताइदिनु भन्दाखेरि हाम्रो परम्परा हो यो भनेर भन्दाखेरि तिमी आफ्नो हिन्दूको अस्तित्व त थाहा छैन भने अर्कोको धर्म किन विरोध गर्ने, यो त संसारैभरि छ भनेर प्रधानपतिले त्यसो भनिदिएपछि बल्ल त्यो चाहिँ नर्मल भयो, समस्या कम भयो।
त्यो समस्या टल्यो त्यहाँनिर।
त्यसपछि जे होस् त्यस्तो परीक्षा हुँदा हुँदामा पनि माओवादीको सङ्कटकालको झपझप भए तापनि हाम्रो अछाममा दुईजनाले विश्वास गर्नुभयो।
त्यसपछि
एकजना भाइ केरलामा गएर श्रीमान श्रीमती नै गएर केरलामा बाइबल कलेज पढेर आएर चौमलामा बोर्डिङ स्कुल चलाउँदैछ। मण्डली पनि 200-300 जना मण्डली विश्वासी भइसकेको छ। एकजना झङ्गर बिक भन्ने अछाम गए, त्यो भाइले पनि अछाममा धेरै सुसमाचार सुनाएर अहिलेको हिसाबमा होइन भने 8-9 वटा जति शाखा मण्डली पनि भइसकेको छ। र अहिले हाम्रो डोटीमा पनि यदि अगुवा नै हुने हो भने, सबै ठाउँमा अगुवा बस्ने हो भने मलाई जहाँसम्म लाग्छ 10-12 वटा जति हाम्रो झुन्डा अथवा मण्डली छ,
अहिले चाहिँ डोटी जिल्लाको यो चाहिँ हाम्रो तपाईँहरूको यो आमा चर्च अथवा केन्द्र चर्च भयो होइन, यहाँबाट चाहिँ ब्रान्च चर्चहरू 10-12 वटा जति छ भनेर भन्नुभयो।
केन्द्र चर्च। हजुर, 10-12 वटा छ।
विभिन्न चुनौतीहरू पार गरेर आउनुभएको छ यहाँसम्म पुग्दासम्म। विभिन्न तपाईँको प्रशासनदेखि लिएर मानिसहरूले पनि मार्छु भन्नेसम्मको धम्की आइसकेको रहेछ। र यी दिनहरूबाट गुज्रिरहँदाखेरि प्रभुलाई चाहिँ कुन ठाउँमा चाहिँ राख्नुहुन्छ तपाईँले, कसरी चाहिँ उहाँले चाहिँ तपाईँलाई संरक्षण गर्नुभयो अथवा यसरी चाहिँ मण्डलीलाई अगाडि बढाउनमा उहाँको कस्तो चाहिँ हात रहेको रहेछ भनेर सम्झिँदाखेरि के भन्नुहुन्छ?
अब मैले मेरो सेवकाईमा मेरो जीवन मैले कहिले पनि भौतिक कुरामा भौतिकवादमा मैले आशा राखिनँ। मेरो जीवन चाहिँ परमेश्वरकै निम्ति। यो डोटीले मानिसहरूले धेरैले विभिन्न जातिका मानिस छन्, धेरै मान्छेले प्रभुलाई पाउनुपर्छ, प्रभुलाई चिन्नुपर्छ। र कोरियन मित्रहरू हुँदाखेरि अलिकति हुन त कोरियन मित्रले सुन्यो भने मन दुख्छ। कोरियन मित्रहरू आउँदाखेरि धेरैजना उनीहरू क्रिस्चियन त हो, तर बाहिर गएर आफ्नो रूढिवादी छोड्ने थिएन। र त्यसपछि मेरो जीवनको एउटा समर्पण भनेको पक्का चाहिँ अब हामीले चाहिँ प्योर ओरिजिनल मान्छे त हुनु पर्यो। पापको क्षमा, मुक्ति, आनन्द जीवन छ, छुटकारा थियो, येशू ख्रीष्ट छ, येशू ख्रीष्ट बिना स्वर्ग जानु पाइँदैन भन्ने उद्देश्यले जुन किसिमको एउटा फेरि त्यो एउटा चुनौती थियो त्यसमा लागि पर्यो। त्यो प्रकारले फेरि अब ओरिजिनल रूपले मैले डाक्टर किमलाई पनि भने, सर तपाईँलाई सेतो छाला देखेर तपाईँलाई जयमसी भन्न त धेरै मान्छे आउँछन्, वास्तवमा उनी आफ्नो घरमा गइसकेपछि आफ्नो रीतिरिवाज त कहिले पनि छोड्दैन भनिसकेपछि अब प्योर उनीहरूले चाहिँ येशूमा चाहिँ पाप क्षमा छ, मुक्ति छ, आनन्द जीवन छ, येशू बिना स्वर्ग जान पाइँदैन भन्ने उद्देश्य उनीहरूले थाहा छैन।
हजुर,
त्यस कारणले सर मलाई चाहिँ मौका दिनुहोस्, सेवकाई गर्ने मौका दिनुहोस् भनेर मैले सल्लाह लिएँ। सल्लाह दिएपछि उनले फेरि ओके ल तिमीले चाहिँ सेवकाई गर्छौ भने गर भनेर उहाँले चाहिँ मलाई अनुमति दिनुभयो। त्यसको बावजुद प्रभुले म नपढेको भए तापनि, अब तामाङको छोरो भए तापनि प्रभुले मेरो जीवनमा
कति पढ्नु भएको थियो तपाईँ?
म एक कक्षा दुई कक्षा मात्र,
2 कक्षा पढ्नु भयो। अहिले बाइबल पढ्न सक्नुहुन्छ खरेर?
मलाई गर्व लाग्छ भाइ, म प्रभुले मलाई चलाउनु भयो, मेरो जीवन प्रभुलाई दिएँ, प्रभुले मलाई चलाउनु भयो। मेरो शक्तिले भक्तिले चाहिँ होइन, त प्रभुको अनुग्रहले धेरै बिरामीहरू निको भए, चङ्गाई रोगीहरू चङ्गाई भए, भूतात्माहरू निस्के, प्रभुले अचम्मको काम गर्नुभयो। सुसमाचार पनि सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो सुसमाचारको गवाही चाहिँ त्यही पागलहरू बिरामीहरू धेरै निको भएको कारणले मण्डली त्यसपछि मण्डली वृद्धि हुँदै गयो।
धेरै बिरामीहरू निको भएको।
फेरि मैले सबैलाई अनि तालिम पठाएँ अगुवाहरूलाई, विभिन्न ठाउँमा मैले तालिमहरू अहिले 25 जना जति हाम्रो अगुवाहरू अछाम र डोटी गरेर 25 जना जति अगुवा चाहिँ हाम्रो मण्डलीमा सेवकहरू छन्।
हजुर, हुन्छ, हामी अन्तिममा छौँ। लगभग हामीले 17 मिनटसम्म कुराकानी गऱ्यौँ र अब चाहिँ हामी अन्तिममा एउटा सानो कुरा जान्न चाहन्छौँ। विशेष गरी यो दुर्गम ठाउँमा एउटा ग्रामीण क्षेत्रमा जहाँ चाहिँ पूर्वाधारहरूको पनि त्यति विकास भएको हुँदैन, अहिले यो चाहिँ एउटा केन्द्रमा रहेको चर्चमा चाहिँ केही सुविधाहरू देखे पनि अझै पनि डोटी लगायत थुप्रै यस्तो पहाडी जिल्लाहरू चाहिँ एकदम भौतिक रूपले टाढा छ, होइन, गाडीहरू विभिन्न जान सकिरहेको छैन। त्यस्तो ठाउँमा चाहिँ अहिले सेवा गर्ने मान्छेहरू चाहिँ एकदम पुर्याउन अथवा सेवकहरूलाई पठाउन गाह्रो छ अथवा मण्डली वृद्धि हुन चाहिँ गाह्रो छ। डोटीलाई पनि हामीले एउटा उदाहरण जिल्लाको रूपमा लिन सक्छौँ। त्यसकारण के छ त चुनौती चाहिँ के हुनसक्छ अथवा कस्तो खाले चाहिँ अनुभव चाहिँ छ तपाईँमा, जुन एउटा दुर्गम ठाउँमा कुनै ठाउँमा मण्डलीहरू स्थापना गरौँ भन्दाखेरि त्यो एउटा गाह्रो अप्ठ्यारो परिस्थितिहरू आउँछ कि आउँदैन?
अब सबैभन्दा गाह्रो कुरा विश्वासी बढ्दै गएको छ, विश्वासी बढ्छन्, तर त्यो विश्वासीलाई फलो गर्ने अथवा विश्वासीलाई हेरचाह गर्ने अथवा झुन्डा अथवा अगुवा चाहिँ मण्डलीमा अगुवाको खाँचो पर्छ। तर त्यो चाहिँ अहिलेको जमानामा खास गरी भन्यो भने समस्या चाहिँ अगुवा पाउन गाह्रो हुन्छ।
अगुवा पाउन गाह्रो छ। किन चाहिँ
किनकि अहिलेको जमाना युग भनेको भौतिकवाद हो, आत्मिक जीवनको अर्थ त्यति लिँदैन। भौतिकवादमा छ मान्छेहरू भौतिक कुरालाई चाहिँ प्रस्थान प्राथमिकता, त्यसले गर्दा हामीले अगुवा पाउन एकदम गाह्रो हुन्छ। तर मण्डली चाहिँ अब धेरै विश्वासी त बढ्दै गएको छ, तर सङ्गति सेवा दिने र शिक्षा दिने अगुवाहरूको चाहिँ एकदमै जरुरी छ, आवश्यकता छ। त्यो हो आत्मिकी गोठालोहरू चाहिँ चाहिन्छ,
गोठालो चाहिँ चाहिन्छ। यदि भयो भने आत्मिकी रूपमा चाहिँ अब त्यो इच्छा भयो, मलाई चाहिँ अगुवाई भयो भनेर कुनै अगुवाहरू चाहनुहुन्छ भने जुनसुकै दुर्गम ठाउँमा पनि मण्डलीहरू वृद्धि गर्न सकिन्छ भन्ने हो है।
मण्डली वृद्धि हुन्छन्, सकिन्छ। हजुर।
हुन्छ, अन्तिममा यो मण्डलीको आशिष चर्चको चाहिँ एउटा भावी योजनाहरू के कस्तो छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब हामीले यो मण्डलीले अब स्थायी रूपले अस्थायी रूपले जस्तो छन् अगुवाहरू, अब स्थायी रूपले हामी अछाम र डोटीको मण्डलीको पनि 3 महिनामा एक अथवा 4 महिनामा एकचोटि सबै ग्यादरिङ गर्ने, छलफल गर्ने, तालिम दिने, शिक्षा दिने एउटा योजना बनाउँदैछु। अनि हाम्रो मण्डलीको पनि स्थायी एउटा कमिटी पनि तयारी बनाउन प्लान छ। हाम्रो मण्डली यो मण्डली सीमित यतिमा नभएर हाम्रो आछम्म छ भने अब बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा पनि यी क्षेत्रमा पनि हामीले मण्डली अथवा झुन्डाहरू स्थापना गर्न चाहन्छु। मण्डली सुरुवात गर्न मेरो चाहिँ दर्शन हो।
हुन्छ, प्रभुले तपाईँको त्यसै गरी मण्डलीको यो ठुलो एउटा भिजन जसरी दिनुभएको छ, ती भिजनहरूलाई चाहिँ पुरा गर्नको लागि, ती दर्शनहरूलाई पुरा गर्नको लागि उहाँले आफ्ना जनहरू खटाउनु भएको होस् अनि प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनिकन म पनि प्रार्थना गर्दछु। र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद भाइले। यो पूर्वको भए तापनि सुदूरपश्चिममा आएर सुदूरपश्चिममा जन्मिनु भएको कारणले यो सुदूरपश्चिमलाई म पनि माया गर्छु, भाइले माया गर्नुभएको कारणले अब हामी सबै मिलेर यो मण्डली अथवा यो डोटीलाई राम्रो उज्जवल बनाउने र यो मण्डलीमा अब विकास, सामाजिक विकास पनि, मण्डली विकास पनि होस् भन्ने म चाहन्छु।
धन्यवाद यो समय दिनुभयो। र सम्पूर्ण जति पनि मलाई क्यामेरामा साथ दिनुहुन्छ हाम्रो आदरणीय दाई हेमन्त राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यो व्यवस्थापनमा साथ दिनुहुने सम्पूर्ण मण्डली टिमलाई म धन्यवाद भन्दछु र प्रभुलाई पनि धन्यवाद भएको होस्। हुन्छ, जय मसीह।
जय मसीह।